हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको युनिट 2 को इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट एप्रोक्सिमेसन भन्ने टपिक्स हैन, यो इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट पनि एप्रोक्सिमेसन भन्ने हाम्रो पर्सनको चाहिँ कर्भ फिटिङबाट न्युमेरिकल सोल्भ गर्छौँ। र यसमा हामीले तिन चारवटा मेथड, पाँचवटा जति मेथड छ भनेको थियौँ हैन। लिनियर रिग्रेसन एउटा छ, एक्सपोनेन्सियल मोडेल छ, power model, parabolic model, hyperbolic model. र यहाँबाट कहिलेकाहीँ तपाईँको इक्जाममा यो च्याप्टरबाट म्याक्सिमम सोध्ने भनेको 15 मार्क्स जतिको क्वेसन सोध्छ हैन। सर्ट नोट पनि सोध्यो भने कहिलेकाहीँ 20 सम्म कभर गर्न सक्छ। अनि अब 15 मार्क्सको क्वेसन कहिलेकाहीँ दुईटै क्वेसन यहाँबाट पनि आइदिन सक्छ हैन। जस्तै दुईवटा क्वेसन भनेपछि एउटा 7 को एउटा 8 मार्क्सको क्वेसन हो। कहिलेकाहीँ एउटा क्वेसन चाहिँ 100% हाम्रो यो पाँचवटाबाट एउटा क्वेसन चाहिँ 100% सोध्छ है त, यति चाहिँ बुझ्नु होला। र एउटा चाहिँ हाम्रो अगाडिबाट जुन हामीले गरिसकेको छौँ हैन, न्युटन फरवर्ड ब्याकवर्डहरू गरिसकेको छौँ, धेरै मेथडहरू दुई चारवटाहरू, त्यहाँबाट एउटा सोधिन सक्छ। र यहाँबाट एउटा चाहिँ तपाईँले यदि बुझ्नु पऱ्यो कि यहाँबाट एउटा क्वेसन चाहिँ 100% सोध्छ, यति चाहिँ बुझ्नु पऱ्यो है त। र कर्भ फिटिङबाट हामीले लिनियर रिग्रेसन, एक्सपोनेन्सियल मोडेल र पावर मोडेल यहाँभन्दा अगाडिको भिडियोमा सोल्भ गरिसकेको छौँ। त्यति हेरेपछि तपाईँको अझ बढी इम्पोर्टेन्ट मैले पावर मोडेललाई बढी अलिकति प्रायोरिटी दिएर पढ्नु भनेको थिएँ होइन, त्यही भएर मैले यसलाई भिभिआई लेखेको छु। यहाँबाट चाहिँ म्याक्सिमम सोधेको छ। त्यसपछि हाम्रो यसपछिको भिभिआई भनेको हाइपरबोलिक मोडेल हो। र कहिलेकाहीँ तपाईँलाई जस्तै अब भिभिआई छैन भनेर पढ्न छोड्यो भने त प्याराबोलिक मोडेलबाट पनि इक्जाममा त सोधिन सक्छ नि त होइन, सिलेबसमा भइसकेपछि। त्यही भएर आजको भिडियोमा हामी प्याराबोलिक मोडेल पढ्छौँ है त। एकदम सजिलो छ होइन, यो गाह्रो चाहिँ छैन, जस्ट फर्मुला बुझ्यौँ भने चाहिँ हामीले प्याराबोलिक मोडेलको पनि सोल्भ गर्न सक्छौँ है त। ल, आजको लागि हाम्रो 4 नम्बरमा छ प्याराबोलिक मोडेल। जस्ट यसको लागि अलिकति फर्मुला हेरौँ होइन, त्यसपछि अब दिएको गिभन डाटाबाट हामीले के के निकाल्ने भन्ने कुराहरू टेबलमा फाइन्ड आउट गर्न सक्छौँ है त। ल, प्याराबोलिक मोडेलको फर्म भनेको चाहिँ y is equal to अब कहिलेकाहीँ x square plus bx plus c, यो भनेको प्याराबोलिक मोडेल हो नि त। अब क्वेसनले कस्तो दिएको हुन्छ भन्ने कुरा मात्र हो क्या। अब यो कन्सटेन्टहरू अगाडि पछाडि मात्र हो नि होइन। जस्तै ए को ठाउँमा सी भयो अहिले, एक्स स्क्वायर प्लस बिएक्स त बिएक्स भइहाल्यो, सीको ठाउँमा ए छ, ए को ठाउँमा सी छ, यो कन्सटेन्टहरू यताउति हुनसक्छ, फरक पर्दैन। यिनीहरू भनेको त जस्तै यो सी भनेको कोफिसियन्ट हो होइन, ए भनेको कन्सटेन्ट हो, यिनीहरू अगाडि पछाडि जुनलाई जहाँ राख्यो भने फरक परेन। अब कहिलेकाहीँ यस्तो हुनसक्छ, कहिलेकाहीँ यस्तो हुनसक्छ, यो दुईवटा तरिकाको x square plus bx plus c पनि हुनसक्छ। कहिलेकाहीँ अब यो भनेको why is equal to एक्सको फर्ममा भयो, अब एक्स is equal to वाइको फर्ममा पनि त हुनसक्छ नि होइन। क्वेसनले दिए अनुसार हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ है। X is equal to ay square plus by plus c यो फर्ममा पनि हुनसक्छ। जस्तै अब y is equal to a plus bx plus cx square भयो भने अब यस्तो फर्म क्वेसनले दियो भने चाहिँ कसरी सोल्भ गर्ने है। क्वेसनले के दिएको हुन्छ, एक्सको डाटा दिएको हुन्छ, वाइको डाटा दिएको हुन्छ, अनि यो चाहिँ फिट गर भनेको हुन्छ क्या, त्यहाँबाट एबिसीको भ्यालु निकालेर है। त्यति बेला चाहिँ हामीले यो तिनवटा इक्वेसनहरू तपाईँले बुझ्नुभयो भने सक्यो क्या। यो तिनवटा इक्वेसनहरू याद गर्न गाह्रो छैन, हेर्नु है त कसरी याद गर्ने। सुरुमा n into a, n a plus b summation of xi plus c summation of, अब यो बढाउँदै जाने क्या यसको है, यो एक्सको फर्ममा छ नि त, is equal to एक्समा छ नि त, त्यही भएर is equal to एक्समा छ भनेपछि यहाँ एक्सआई आउँछ। यदि यहाँ एक्स is equal to वाइको फर्ममा थियो भने यहाँ एक्सको ठाउँमा वाइ आउँछ, त्यति त बुझ्नु पऱ्यो होइन। N a plus b summation of x, अब यसको स्क्वायर गर्दै जाने हो क्या, यसलाई अब फेरि यसैले मल्टिप्लाई गऱ्यो भने त यसको स्क्वायर हुने त हो नि होइन। सुरुमा ए थियो, बी थियो, त्यसपछि सी त आउने भइहाल्यो, अनि is equal to हुँदा उता समेसन वाइआई। अब हेर्नु त यहाँभन्दा यतापट्टि कतै पनि एक्स के अरे वाइ छैन, यता चाहिँ समेसन वाइआई, यसलाई क्वेसन नम्बर 1 भनौँ। त्यसपछि अब यो अगाडि यान थियो नि, अब यो यान हट्यो क्या, यान हटेर अब समेसन यो अगाडि आउँदै जान्छ क्या, यो अगाडि अगाडि आउँदै जान्छ। भन्नु खोजेको मतलब समेसन अफ एक्सआई आयो क्या अगाडि, ए त छँदैछ, एबिसी त जुनमा थियो त्यसमै हुन्छ हेर्नु त, यसको प्लेसिङ चेन्ज भएन नि त। सुरुमा ए थियो, सुरुमा ए छ, बी छ, बी छ, सी छ, सी छ, यसमा चेन्ज भएको छैन। अनि हेर्नु त पछाडि गयो नि समेसन अफ वाइआई, यो वाइआई भन्ने कतै पनि चेन्ज भएन, वाइआई सबै ठाउँ छ। अब के चाहिँ हुन्छ भन्ने कुरा हेरौँ। यति हो कि तपाईँले यो यानलाई हटाउनु होइन, बुझ्नु है त ल, यो यानलाई हटाउनु, सबैलाई समेसन अफ एक्सआईले मल्टिप्लाई गर्नु हो कि होइन ल भन्नु त। यो यानलाई हटाएर यसलाई समेसन अफ एक्सआईले मल्टिप्लाई गरेँ, बी छँदैछ, यसलाई एक्सआईले मल्टिप्लाई गऱ्यो भने स्क्वायर बढ्दै गयो, यसलाई गऱ्यो भने क्युब हुँदै जान्छ, यसलाई गऱ्यो भने अब वाइआई छँदैछ, एक्सआई थपियो त्यसमा मल्टिप्लाई गरेको है, त्यो एक्सआईले मल्टिप्लाई गरेको, फेरि समेसन अफ एक्सआईले मल्टिप्लाई गऱ्यो भने त summation of yi summation of xi हुन्थ्यो, जस्ट त्यहीँभित्र मात्र एक्सआईले मल्टिप्लाई गरेको। यो क्वेसन नम्बर 2 भयो। अब हेरौँ त ए छँदैछ, यसले फेरि त्यही एक्सले मल्टिप्लाई गरेको सम्झिनु न होइन, समेसन अफ एक्सआईले मल्टिप्लाई गरेको सम्झे पनि भयो, एक्सले मल्टिप्लाई गरेको सम्झे पनि भयो, जस्ट यसलाई एक्सले मल्टिप्लाई गरेको सम्झिँदा भयो, अझ सजिलो है। ल स्क्वायर, अब यसको स्क्वायर बढ्दै गयो, क्युब भयो, क्युबको थियो फोर्थ भयो, अनि यहाँ यति थियो नि, अब यसले एक्सले मल्टिप्लाई गरे हो नि त खासमा, यसलाई एक्सले मल्टिप्लाई गर्यो भने एक्सकै पावरमा स्क्वायर हुने भयो है। ल यो तिनवटा इक्वेसन तपाईँले याद गर्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ क्वेसनले चाहिँ तपाईँलाई x is equal to ay square plus by plus c दियो भने चाहिँ त्यति बेला जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा वाइ राखिदिनु होला, सक्यो है।
ल अब हामी एउटा न्युमेरिकल सोल्भ गरौँ। यो न्युमेरिकल सोल्भ गरिसकेपछि आउने भनेको यस्तै हो, कहिलेकाहीँ why is equal to आयो, कहिलेकाहीँ एक्स is equal to आयो, तपाईँले त्यही अनुसारको मोडिफाई गरिदिनु पर्ने हुन्छ है। अब हामीले बुझिसक्यौँ, हेर्नु त हामीलाई टेबल दिएको छ, पहिला क्वेसन हेरौँ, त्यसपछि म के के गर्ने भनेर भन्नुहुँदैछु है। ल, fit a parabolic model of the form y is equal to a plus bx plus cx square to the following data set using least square method भनेर भनेको छ। यो भनेको प्याराबोलिक मोडेल नै हो। लिस्ट स्क्वायर मेथड भनेको यिनीहरू निकाल्ने हो क्या, यो समेसनहरू है। ल, एक्सको भ्यालु दियो, करस्पोन्डिङ वाइको भ्यालु दियो, 1 हुँदाखेरि 6, 2 हुँदाखेरि यति, यति हुँदाखेरि यति भनेर 4 हुँदाखेरि 27 दिएको छ। अब हामी त प्याराबोलिक मोडेलमा त के गर्छौँ भन्ने कुरा त हामीलाई थाहा भयो भने त इक्वेसन 1 2 3वटा इक्वेसन छ, तिनवटा इक्वेसनमा हाम्रो तिनवटा भेरिएबल हुन्छ होइन, तिनवटा इक्वेसन तिनवटा भेरिएबल छ भने चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ तिनवटा भेरिएबल होइन, हामी क्यालकुलेटरबाट फाइन्ड आउट गर्न सक्छौँ, डाइरेक्ट म्यानुअली भन्दा पनि हामी क्यालकुलेटरबाट सोल्भ गर्न सकिहाल्छौँ, यसमा केही समस्या भएन। तर त्यसको लागि हामीलाई के चाहियो, यान भन्ने त अब कति हो, नम्बर अफ डाटा सेट भइहाल्छ। जस्तै हामीलाई 1 2 3 4वटा नम्बर अफ डाटा सेट छ नि त, यो यान भनेको 4 भइहाल्यो, यसमा समस्या भएन। अब यसमा चाहिँ समेसन अफ एक्सआई चाहियो, समेसन अफ एक्सआई स्क्वायर चाहियो, समेसन अफ अब एक्सआई क्युब चाहियो, समेसन अफ यो आइसकेपछि यो एक्सआईको पावरमा 4 चाहियो, समेसन अफ वाइआई चाहियो, यिनीहरू सबै चाहिएको हो क्या। अब यो चाहिँ डाइरेक्ट क्यालकुलेटरबाट तपाईँले झिक्न पनि सक्नुहुन्छ, तर अब यदि यो डाइरेक्ट झिक्नुभयो भने त यसमा राखिदिनु भयो एकैछिन आइहाल्छ, यो चाहिँ नगर्नु होला, किनभने यो न्युमेरिकलै छोटो छ नि त, आइदिइहाल्यो भने यदि है, किनभने तपाईँले यो डाइरेक्ट क्यालकुलेटरबाट झिकिदिनु भयो भने के भयो भने त डाइरेक्ट यहाँ राख्नुहुन्छ, फेरि अरू फेरि तिनवटा इक्वेसन आउँछ, फेरि त्यसैलाई क्यालकुलेटर सोल्भ गरेर एबिसीको भ्यालु निकालेर डाइरेक्ट यो इक्वेसनमा राखिदिनु भयो भने आन्सर त आइहाल्छ, नआउने त होइन। तर अब न्युमेरिकलै छोटो छ भनिसकेपछि कमसेकम टेबल बनाएर चाहिँ निकालौँ क्या है। जस्तै अब हेरौँ है, एक्सआई वाइआईको टेबल हामीलाई दिएको छ, यो चाहिँ राख्नु पऱ्यो। त्यसपछि हामीलाई के के चाहिँदो रहेछ हेर्नु त, एक्सआई वाइआई चाहिएको हो नि त, एक्सआई वाइआई लास्टमा यो मल्टिप्लाई गर्ने, त्यसपछि त्यसको सम त हो नि यसको लास्टमा होइन, एक्सआई वाइआई। त्यसपछि एक्स स्क्वायर चाहियो, एक्स क्युब चाहियो, एक्स फोर चाहियो क्या, x square x cube x four, अनि एक्स स्क्वायर वाइआई पनि चाहिएको छ, एक्स स्क्वायर वाइआई। यो चाहिने कुराहरू हामीले टेबलबाट झिक्ने क्या, यो क्यालकुलेटरबाट पनि आउँछ क्या डाइरेक्ट है। यो कहाँ कसरी आउँछ, म क्यालकुलेटरबाट झिकेर तपाईँलाई झिकेर त देखाउँदैन, कहाँ कहाँ आउँछ भनेर देखाउँछु। झिकेर त अब अहिले हामी उसबाटै गर्छौँ नि त, टेबलबाट। यसको लागि तपाईँले सिफ्ट जानुपर्ने हुन्छ, अनि अहिले त हाम्रो डाटा सेट छैन होइन, नभए यहाँ हाम्रो एक नम्बरमा स्ट्याटिस्टिकमा सबै आउँथ्यो कि, अहिले हामीले सेभ गरेको छैन नि त, त्यही भएर सिफ्ट स्ट्याटिस्टिक गर्दाखेरि केही आउँदैन होइन भने कसरी आउँछ भन्ने कुरा पनि बुझौँ है त। कहिलेकाहीँ चाहिँ अब टाइम पनि पुगेन भने त अब यो एउटा उपाय त भयो नि त। हेर्नु त, थ्रीमा स्ट्याटिस्टिक छ, थ्रीमा जाउँ, अनि दुईवटा भेरिएबलवाला दुईमा जाउँ, अब भ्यालु हालौँ है त, 1 2 3 4, तपाईँलाई आउँछ होला होइन आउनु चाहिँ, तर कहिलेकाहीँ अब टाइम पुगेन भने कसैलाई थाहा छैन भने चाहिँ यसरी गर्दा पनि भयो। अल्टरनेटिभ पनि बुझेर जाने क्या, अब आउँदै आउँदैन यसरी अब गर्न चाहिँ आउँदैन आउने त होइन, यसरी पनि त यो यसमा केही समस्या भएन, तर टाइमले गर्दाखेरि कहिलेकाहीँ टाइम पुगेन भने के गर्ने होइन। ल यसरी हामीले दुईटै डाटाहरू हाल्यौँ भने चाहिँ एसीमा जानुहोस्, सिफ्ट गर्नुहोस्, अब त हाम्रो डाटा सेभ छ नि त, त्यही भएर वानमा स्ट्याटिकमा जानुहोस्, सममा जानु, 3 नम्बरमा। अब हेर्नु है त, मलाई के के चाहिएको हेर्नु त, समेसन अफ एक्स चाहिएको हो कि होइन, यहाँ छ, समेसन why चाहियो यहाँ छ, एक्स स्क्वायर चाहियो छ, वाइ स्क्वायर चाहियो भने छ, समेसन अफ एक्स वाइ चाहिएको छ छ, समेसन अफ एक्स क्युब पनि छ, समेसन अफ एक्सको पावरमा 4 पनि छ, summation of x square y पनि छ क्या, जे जे चाहियो सबै क्यालकुलेटरमा छ। हेर्नु त, 7 नम्बरमा जाउँ न एकचोटि होइन, 644 आयो कि आएन, 644 आयो नि त। यसै गरी जुन जुन चाहिएको छ फेरि सिफ्टमा जानुहोस्, वानमा जानुहोस्, त्यही सममा जानुहोस्, 3 नम्बरमा जानुहोस्, जुन जुन चाहियो त्यही नम्बरमा क्लिक गर्नुहोस् क्या। जस्तै 5 नम्बरको मलाई समेसन अफ एक्स why चाहियो भने चाहिँ हाम्रो कति आयो, 190 हेर्नु त, यही हो नि त, समेसन अफ एक्स why भनेको 190 हो। यसरी आउने भयो क्या। फेरि अब यहाँ गयो हुन्छ क्या, तपाईँले यसरी जाने, फेरि सिफ्टमा जाने, 1मा जाने, 3मा जाने, जे जे चाहियो त्यहीँ जाने। 1मा चाहियो भने एक्स स्क्वायर 30 आयो, एक्स स्क्वायर 30 आयो है। यसरी निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई टाइम छैन भने यसरी निकाल्नु होला है, यो पनि बुझ्नु पर्यो। टाइम छैन भने यसरी निकाल्नु, अब टाइम छ भने किनभने न्युमेरिकलै अलिकति छोटो छ नि त, त्यही भएर यसरी क्यालकुलेटरबाट निकाल्ने। अब हेर्नु त, यो क्यालकुलेटरबाट तपाईँले अब एक्सआई वाइ अब यो के के चाहिन्छ, अब यो मल्टिप्लाई गर्ने, अब यो भनेको प्रोग्राम गरेर क्यालकुलेटरमा गर्दाखेरि तपाईँले क्यालकुलेटरमा प्रत्येकचोटि थिचिराख्नु पर्दैन, यो र यो भ्यालु दिँदाखेरि यो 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 सबै भ्यालुहरू आउँछ भन्ने हो। अब यो आफै डाटाहरू छोटो छ भनिसकेपछि डाइरेक्ट अब यो तपाईँले सेट गर्न सक्नु होइन, यो गर्न पनि म सिकाउँला, यसमा समस्या भएन होइन। तर तपाईँले यो क्यालकुलेटरमा सेट गर्न सक्ने सम्म यो छोटो छ नि त डाटाहरू त, तपाईँले यो सेट गर्न सक्नु चाहिँ तपाईँले यति यतिसम्म त निकाल्न सक्नुहुन्छ क्या। त्यही भएर यस्तोमा अलिकति ध्यान दिनु पऱ्यो। यही गर्न नआउने त होइन, यो आउँछ होला, तर आए पनि टाइम कन्ज्युमिङ हुन्छ क्या यसले पनि। हेर्नु त, जस्तै यसले यसले मल्टिप्लाई गर्न समस्या भएन भने डाइरेक्ट लेख्न सकिन्छ होइन। अब यसले यसलाई मल्टिप्लाई गर्नु फेरि किन गरेर राख्नु पऱ्यो, यो सबै थाहा हुन्छ नि त यिनी साना सानाहरू त। अब कुनै 27 इन्टु यो 27 इन्टु 4 गर्नु त क्यालकुलेटरमा टाइमै लाग्दैन, फटफट गर्न सकिहालिन्छ होइन। अब जस्तै एक्स स्क्वायर हेर्नु त, यसको स्क्वायर त अब डाइरेक्ट लेख्न सकिहालिन्छ नि, यसमा समस्या भएन नि त। अब क्युब भयो भने त यो पनि सानो छ नम्बरहरू, सानो नम्बरको त क्युब गर्न पनि सकिहालिन्छ, अझ पावरमा 4 पनि गर्न सकिन्छ यिनीहरूको त है। त्यही भएर सकिने कुराहरू चाहिँ फ्याट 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 हानिहाल्ने हो, यो बनाउन पनि समस्या हुँदैन। अब यो त अब मैले यहाँभन्दा अगाडिको धेरैवटा भिडियोहरूमा यो गरिसकेको छु, यसमा पनि त्यसो तपाईँले समस्या हुँदैन। यसमा सरी, यसमा एक नम्बरमा लिउँ। अब यस्तो गर्ने हो क्या, यो चाहिँ मैले यो चाहिँ अब थोरै भनिदिइहालौँ पहिला। जस्तै मैले यसलाई ए भनेर भने, यसलाई बी भनेर भने, यो हाम्रो डाटाहरू त यो त थाहा छ नि त। अब हामीले के निकाल्नुपर्ने छ, एक्सआई वाइआई निकाल्नुपर्ने छ भनिसकेपछि यो एक्सआई भनेको ए हो, अब वाइआई भनेको बी हो। यसलाई कुनै एउटा अर्को भेरिएबलमा सेभ गर्थ्यौँ हामी अगाडिकोमा होइन। अब यसमा किन भेरिएबलमा सेभ गर्नु परेन भन्दाखेरिमा यो अन्त गएर कतै मल्टिप्लाई भएको छैन क्या है, अन्त गएर कतै मल्टिप्लाई भएको छैन, तर यहाँ लास्टमा गर्न चाहिँ सकिन्छ, जसरी पनि गर्न सकिन्छ। फेरि यसलाई हेर्नु त, एक्सआई वाइआई, यहाँ एक्सआई वाइआई इन्टु एक्स गर्न सकिन्थ्यो नि त, यसलाई कुनै भेरिएबलमा सेभ गरेर। अब जसरी गर्दा पनि भयो, यसमा समस्या भएन, किनभने एक्स स्क्वायर भन्ने हामी अन्त निकालिहाल्छौँ नै, त्यही भएर यसलाई कुनै भेरिएबलमा सेभ गरेर राख्न आवश्यक परेन है। जस्तै ए इन्टु बी, यो ए हो, हो कि होइन, एक्सआई भनेको ए हो, वाइआई भनेको बी हो, ए इन्टु बी। अब अर्को कोलम चेन्ज हुने बित्तिकै हामी स्टुप दिन्छौँ, त्यसपछि एक्स स्क्वायर भन्ने हामी अन्त युज गर्छौँ है। यो सबै कुरा बुझ्नुपर्ने हुन्छ, अलिअलि सानो सानो कुराहरू। किन मैले यो यसमा यो भेरिएबलमा सेभ गरेँ नि त, एउटा भेरिएबलमा यो एक्स स्क्वायर भन्ने मैले अन्त कतै युज गरेको छु क्या, त्यही भएर यसलाई भेरिएबलमा सेभ गरेँ। यदि भेरिएबलमा सेभ गर्नु भएको थिएन भने यो अलिकति समस्या आउँछ, ए इन्टु ए भनेर फेरि जानुपर्ने हुन्छ क्या उता है। अब ए इन्टु ए गर्नुभन्दा ए इन्टु ए भनेको सी हो, त्यही भएर म अन्त कतै युज गर्दाखेरि ए इन्टु ए को ठाउँमा सी युज गर्छु, सी युज गरेको छु यहाँ। त्यही भएर अब अर्कोमा जाउँ। अब यो एक्स क्युब भन्ने पनि म कतै अन्त गएर युज गर्छु भने है, यसलाई मैले डीमा सेभ गर्न पाएँ। डीमा सेभ नगरेर यदि यो युज हुँदैन भने नगर्दा पनि हुन्छ, हुन्छ भने यो गर्दा हुन्छ, नगर्दा पनि केही फरक पर्दैन क्या, यदि अन्त युज हुँदैन भने। यो चाहिँ एक्स क्युब हेर्नु त अन्त युज भएको छैन होला है, यो डी भन्ने अन्त युज भएको छैन नि त, त्यही भएर तपाईँले यसलाई डीमा सेभ नगरे पनि फरक पर्दैन, गरे पनि फरक पर्दैन, किनभने यसमै बस्ने त हो नि होइन। ए इन्टु सी भनेको एक्स क्युब भनेको ए भनेको यो ए एक्स इन्टु सी भनेको x square, x square into x गऱ्यो भने एक्स क्युब भयो नि त, त्यही भएर ए इन्टु सी। त्यसपछि फेरि column change is to C into C भनेको सी भनेको यो हो नि त एक्स स्क्वायर, अनि एक्सको पावरमा 4 चाहियो नि त, सी इन्टु सी गर्नुभयो भने x square into x square भनेको एक्सको पावरमा 4 भयो। फेरि column change x square, x square भनेको सी हो, वाइआई भनेको बी हो, सी इन्टु बी है। ल यसरी गर्न सकिहालिन्छ। अब यो अब कसरी अब क्यालकुलेटरमा उ गर्ने, कसरी दिने भन्ने कुराहरू मैले यहाँभन्दा अगाडिको भिडियोमा सबैमा धेरैमा गरिसक्यौँ होइन। अब यो छोटो भएको कारणले गर्दाखेरि तपाईँले मलाई यसमा चाहिँ के रिफर गर्छु भन्दाखेरि म क्यालकुलेटरमा डाइरेक्ट यो सेट नगरेर डाइरेक्ट गरिदिने। यदि यो सानो सानो आयो भने चाहिँ, ठुलो आयो भने चाहिँ तपाईँले क्यालकुलेटरमा सेट गर्नु होला। अब यो सबैको सम जुन जुन चाहिएको छ हामीलाई होइन, ल सबै समहरू हामी यो टिपौँ भनिसकेपछि यसमा कुनै पनि गाह्रो छैन क्या यो खासमा। जस्तै यहाँ भनेको नम्बर डाटा सेट भइहाल्यो, यसमा 4 राख्न सक्यौँ। ए भनेको हाम्रो यसकै भ्यालु निकाल्नुपर्ने छ, एबिसीको भ्यालु निकाल्नुपर्ने छ, अरू भ्यालुहरू सबै हामीले अहिले टेबलबाट निकाल्न सक्यौँ है। टेबलमा सबै भ्यालुहरू आइसकेको छ। इक्वेसन 1 2 3 मा लिएर राखिदिने हो भने y equal to a plus bx plus c x स्क्वायरको value निकाल्नुपर्ने छ होइन। यो इक्वेसन 1 भयो। अब हाम्रो सुरुको इक्वेसन भनेको हेर्नु त यहाँ ए यो छ नि त, यही इक्वेसनमा लिएर तपाईँले भ्यालु राखिदिनु भयो भने एउटा अर्को इक्वेसन आउँछ, इक्वेसन 2 भयो। अब यहाँको इक्वेसन 2 मा लिएर फेरि यही डाटाहरू कुन कुन डाटा चाहिरहेको छ त्यही डाटाहरू राखिदिनु भयो भने इक्वेसन नम्बर 3 भयो। र यो इक्वेसन नम्बर 3 मा तपाईँले आवश्यक परेको डाटाहरू सबै राखिदिनु भयो भने सबै छ कि, अब यसमा समस्या भएन, सबै राखिदिनु भयो भने यो इक्वेसन नम्बर 4 भयो, हो कि होइन, इक्वेसन नम्बर 4 भयो। अब तिनवटा इक्वेसन तिनवटा अननोन भनिसकेपछि क्यालकुलेटरमा अब चाहिँ यो चाहिँ अब क्यालकुलेटरमा कहिलेकाहीँ बिर्सिसकेको हुनसक्छ, यसलाई चाहिँ म हानेर देखाउँछु है त। तिनवटा इक्वेसन आयो। ल क्यालकुलेटरको मोडमा जानु पऱ्यो, इक्वेसन मोडमा 5 नम्बरमा जानु पऱ्यो र 2 नम्बरमा हेर्नु त ए बी सी छ नि त, ABC is equal to D भनेपछि 2 नम्बरमा जानु पऱ्यो। 2 नम्बरमा अब हेरौँ भ्यालुहरू सबै हान्दै जाउँ है त। सुरुको के छ 4, त्यसपछि 10 4 10 30 62 62 है, अलिकति मिस्टेक भयो भने मिस्टेक आउँछ। त्यसपछि फेरि सेकेन्डमा 10 30 100 190 होइन, यो अब यता यता आउँदै जान्छ। त्यसपछि 30 100 190 समथिङ होला होइन, 30 100 अनि 354 644। अब यसलाई गर्नुभयो भने एक्सको भ्यालु 3 आयो, वाइको भ्यालु 2 आयो र जेडको भ्यालु 1 आयो भन्नुको मतलब ए सुरुमा हाम्रो भेरिएबल पनि ए बी सी छ नि त, त्यही अनुसार लेख्नु पऱ्यो क्या, सी बी ए भनेर लेख्नु भएन। सुरुमा एकै भ्यालु आउने हो क्यालकुलेटरमा दिने, सुरुमा सबैमा ए ए छ क्या, यसरी मिलाएर राख्नु पऱ्यो। कुनैमा ए कुनैमा बी भयो भने मिस्टेक हुन्छ। सबैको सुरुमा जुन जुन भेरिएबल छ त्यही त्यही राख्नु पऱ्यो होइन। सुरुमा सबैको ए छ, त्यसपछि बी छ, त्यसपछि सी छ भने सुरुमा एकै भ्यालु आउँछ। यहाँ पो एक्स why जेडको फर्ममा छ त होइन, क्यालकुलेटरमा प्रोग्राम गर्दाखेरि। अब हाम्रो आन्सर त ए हो नि त, ए बी सी, सीको भ्यालु 1 है त। ल एबिसीको भ्यालु आइसकेपछि हाम्रो इक्वेसन भनेको त यही हो, y is equal to a plus bx plus cx square. ए को भ्यालु आयो राखिदिनुहोस्, बीको भ्यालु राखिदिनु पऱ्यो, सीको भ्यालु राखिदिनु पऱ्यो। यो भनेको हाम्रो कति हुने भयो त? अब यसरी हेर्ने हो भने x square plus 2x plus 3, यही हो हाम्रो प्याराबोलिक मोडलको आन्सर लास्टमा है त। यो चाहिँ गाह्रो छैन प्याराबोलिक मोडलवाला है त। ल यति गर्नुभयो भने यस्तो खालको अब क्वेसन आउने भनेको तपाईँलाई अहिले एक्स is के अरे why is equal to आयो, कहिलेकाहीँ एक्स is equal to आइदिन सक्छ। त्यसको त्यति बेला चाहिँ जहाँ जहाँ x I square x I cube यसो त निकालेको थियौँ भने त्यति बेला चाहिँ हामी त्यसको ठाउँमा वाइ राखिदिनु पऱ्यो, सक्यो क्या, त्यति मात्र हो है। ल आजको लागि हामी यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ हाइपरबोलिक मोडल गर्छौँ, त्यो चाहिँ अझ योभन्दा धेरै इम्पोर्टेन्ट छ। इक्जाममा त आइदिन सक्छ, यो पनि आयो भने त यो पनि इम्पोर्टेन्ट नै भयो होइन, अनइम्पोर्टेन्ट इम्पोर्टेन्ट छैन भनेर त भन्न मिलेन, तर जेनरली सोधिराखेको तिनीहरू छ। अब कति बेला कुन सोधिन सक्छ सिलेबसमा भएको कुरालाई होइन, नेग्लेक्ट गर्न मिल्दैन। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.